ती जुकाहरूलाई ठिक कसरी बनाउने भन्ने कुराहरू चाहिँ सरकारले चाहिँ एउटा बहुमत भनौँ न दुई तिहाईको बहुमत दिएर सरकारमा जनताले पठाएका छन्। पहिलो कुरा दलाल संसदीय व्यवस्थाभित्र भएका विभिन्न खालका विकृति जो थिए त्यो विकृतिलाई जन्माउने को थियो भन्दाखेरि यी पुराना संसदीय राजनीतिका नेताहरू र चाहिँ तपाईँको भ्रष्टाचार गर्ने, रातारात करोडपति बन्ने, रातारात आफ्ना आफन्तहरूलाई चाहिँ अरबपति बनाउने, घर घरमा ग्यास, घर घरमा पाइप, घर घरमा चाहिँ तपाईँको चाहिँ नि चुला भनेर चाहिँ प्रचार गर्ने पत्र छ। त्यो घोषणापत्रलाई चपक्कै सिरानमा हालेर सुन्ने जुन परिपाटीको विकास भएर चाहिँ पटक पटक जनताले भोट हाले, पटक पटक जनताले चाहिँ परिवर्तनको आवाजहरू सुन्न पाएनन्।
त्यसैले चाहिँ
प्रत्येक मान्छेहरूको सम्पत्तिहरू छानबिन गरेर प्रत्येक सम्पत्तिहरू चाहिँ आज चाहिँ एउटा भनौँ न सुदृढीकरण गर्न जरुरी छ।
नम्बर 1।
सरकारले जुन सुशासनको काम चाहिँ अगाडि बढाइरहेको छ, यो चाहिँ स्वागतयोग्य छ।
हजुर
यसमा हामी सडकको खबरदार गर्ने पार्टी हो नि त।
हजुर हजुर
हो, खबरदार गर्ने पार्टीले के गर्छ त भन्दाखेरि प्रत्येक अंशमा नेपाली जनता कुरा के हो त समाजवादी नारा यो सरकारले पुरा गरिदियो भने हामीलाई भन्नु केही छैन। पढेको छ हाम्रा पल्ला घरको साइलीको छोरा त चाहिँ बोर्डिङमा पढेको छ भन्ने कुराहरू जनताको बिचमा जुन आज चाहिँ सामाजिक तपाईँको चेतनाको अन्तर्विरोध छ।
हामीले
तन्त्र हामीले लिएको लडेर ल्याएकाे गणतन्त्र लोकतन्त्रमा आज उहाँहरू जानुभएको छ।
त्यो
यो जित उहाँहरूको जित होइन, यो हाम्रो जित हो।
जति
घाइते हुँदै गर्दा मैले पनि मेरो छोरा के हुन्छ, मेरो छोरी के हुन्छ त्यो अहिले मैले पनि सोध्दैन।
हजुर
मेरो देश के हुन्छ, मेरो राष्ट्र के हुन्छ, पहिलो कुरा राष्ट्र रहने कि नरहने यतातिर चिन्ता भएका आतङ्कवादी त ती हुन् जसले जनतालाई वर्षौँ वर्षबाट श्रम शोषण गरेका थिए, जनताका रगतहरू पिएका थिए, पसिनामाथि खेलेका थिए, ती हुन् आतङ्ककारी।
हजुर अहिले हजुर। दर्शकहरू, यति बेला हामी छौँ बर्दियामा र हामीसँग हुनुहुन्छ नेकपा बहुमतका जिल्ला इन्चार्ज, बाँके जिल्ला इन्चार्ज र पूर्व जनमुक्ति सेनाका कम्पनी कमान्डर ज्यूसँग आजको हाम्रो चाहिँ केही समसामयिक विषयमा कुराकानी हुन गइराखेको अवस्था छ। र सर, यहाँलाई स्वागत छ आजको यो संवादमा।
धन्यवाद।
सर, अहिलेको परिस्थितिलाई सरले जुन नेपालमा नयाँ सरकार बनेको छ, यो परिस्थितिलाई कसरी निहालिराख्नु भएको छ सर?
अहिलेको नयाँ सरकार निर्माण जो भइरहेको छ, यो नयाँ सरकार निर्माणलाई मैले मात्रै होइन कि समग्र विश्व राजनीतिक जगतमा यसको चाहिँ हेर्ने दृष्टिकोण नितान्तै फरक भएको छ र नेपाली जनताको बिचमा पनि यो अहिलेको नयाँ सरकार जो नेपाली जनताले भरपुर मात्रामा काम गर्नको लागि जुन एउटा विश्वासको साथ जसरी म्यान्डेट दिएर पठाउनु भएको छ, त्यसरी चाहिँ आज हामी बहिष्कारमा रहेका पार्टीका एउटा क्याडरको हिसाबले हामीले पनि त्यो तरिकाले एकदम गम्भीर ढङ्गले हेरिरहेका छौँ।
हजुर सर। हजुर
यो सरकारले गर्ने गतिविधिहरू, यो सरकारले गर्ने काम कारवाहीहरू कसरी चाहिँ अगाडि बढाउँछ भनेर हामीले त्यसलाई निहालिरहेका छौँ।
हजुर
र भोट हालेर एउटा चाहिँ अहिलेसम्मको कुकृति, अहिलेसम्मको विकृति, अहिलेसम्मको त्यो अहिलेसम्म गरिएका जसरी चाहिँ नेपाली जनतालाई जुकाले चुसे चाहिँ जसरी तपाईँको चाहिँ आज तपाईँको चुसिरहेका थिए नि त, ती जुकाहरूलाई ठिक कसरी बनाउने भन्ने कुराहरू चाहिँ सरकारले चाहिँ एउटा बहुमत भनौँ न दुई तिहाईको बहुमत दिएर सरकारमा जनताले पठाएका छन्।
हजुर।
यो दुई तिहाईको बहुमतले पक्कै पनि जनताका भरोसाहरू तोड्छ या जनताका भरोसाहरूको चाहिँ भनौँ न सिँढी बन्छ भन्ने कुराको चाहिँ मूल्याङ्कन हुन बाँकी छ। त्यसले गर्दाखेरि हामीले पनि यो सरकारलाई चाहिँ हामीले गम्भीर ढङ्गले हेरिरहेका छौँ।
अहिले त होइन, सरकारले पछिल्लो समयमा चाहिँ आफ्नो कदम चालिराखेको छ, यसप्रति कस्तो अभिव्यक्ति दिन चाहनुहुन्छ? पूर्व प्रमुखहरूलाई, राष्ट्र प्रमुखहरूलाई चाहिँ उसले नियन्त्रणमा लिने काम र विभिन्न फाइलहरू खोल्ने भन्ने हल्लाका साथमा काम गरिराखेको छ, यसलाई कसरी निहालिराख्नु भएको छ?
यसमा मेरो आफ्नो धारणा के छ भन्नुहुन्छ भने, पहिलो कुरा दलाल संसदीय व्यवस्थाभित्र भएका विभिन्न खालका विकृति जो थिए त्यो विकृतिलाई जन्माउने को थियो भन्दाखेरि यी पुराना संसदीय राजनीतिका नेताहरू थिए। यसलाई चाहिँ मलजल गर्ने, यसलाई चाहिँ तपाईँको बढावा दिने, यसलाई चाहिँ दीर्घकालीनमा टिकाउनको लागि चाहिँ तपाईँको चाहिँ भनौँ न विभिन्न तरिकाले यसलाई चाहिँ भनौँ न मलजल गर्ने र चाहिँ तपाईँको भ्रष्टाचार गर्ने, रातारात करोडपति बन्ने, रातारात आफ्ना आफन्तहरूलाई चाहिँ अरबपति बनाउने, 3 पुस्ता 4 पुस्तासम्म खाने पैसा आर्जन गर्ने, तर नेपाली जनताको बिचमा बाचापत्रमा के लेख्ने भने स्वास्थ्य फेरि, शिक्षा फेरि, अनि रोजगारको ग्यारेन्टी, प्रत्येक घर घरमा ग्यास, घर घरमा पाइप, घर घरमा चाहिँ तपाईँको चाहिँ नि चुला भनेर चाहिँ प्रचार गर्ने, तर झुट्टा प्रचार गर्ने र सत्तामा गइसकेपछि जनताको बिचमा जुन बाचापत्र गरिएको छ, जुन तपाईँको चाहिँ घोषणापत्र छ, त्यो घोषणापत्रलाई चपक्कै सिरानमा हालेर सुन्ने जुन परिपाटीको विकास भएर चाहिँ पटक पटक जनताले भोट हाले, पटक पटक जनताले चाहिँ परिवर्तनको आवाजहरू सुन्न पाएनन्, परिवर्तन हुन सकेन।
हजुर झुट्टा प्रचार।
तपाईँको सुकुम्बासीको बिचमा गएर लाल पूर्जा दिन्छौँ भने पटक पटक लाल पूर्जा सुकुम्बासीले कहिल्यै पाएन। भूमिहीनले जमिन उपलब्ध गराउँछ भने भूमिहीनले जमिन पाएन। किसानहरूले तपाईँको चाहिँ जमिन अथवा किसानहरूले मल जल बिउ सुलभ मूल्यमा चाहिँ उपलब्ध गरिदिन्छु भने तर उनी किसानहरूले मल जल बिउ कहिल्यै पाएनन्। आज तपाईँको चाहिँ किसानहरूले चाहिँ धानको मूल्यको सही अपेक्षा अथवा चाहिँ सरकारसँग ठुलो चाहिँ अब सरकारले केही मूल्य राम्रो तोकिदिन्छ कि भनेर आश गरे, तर त्यसको सही मूल्य तोकिएन बिचौलियाहरूले गर्दाखेरि आज किसानहरू चाहिँ माटाका माटे भनौँ न, भैँको भैँ नै भएछन्। आज गरिब गरिब हुने, धनी धनी हुने, झन् धनी झन् धनी हुने, गरिब झन् झन्दा झन् बढी गरिब हुने र राज्यका जनताहरूको टाउकोमा दिन प्रतिदिन ऋण थुप्रिने जसरी चाहिँ त्यो खालको परिपञ्च र त्यो खालको विकास भयो यो दलाल व्यवस्थाबाट। त्यहाँबाट जनताहरू आर्जित थिए, त्यो आर्जितको एउटा आक्रोश जनताले यो निर्वाचनमा पोखे।
हजुर
त्यसपछि यो निर्वाचनमा आक्रोश पोकिसकेपछि एउटा खालको चाहिँ बढारिने अवस्था सिर्जना भयो। र आज चाहिँ तपाईँको जसरी भ्रष्टाचारका फाइलहरू फटाफट खुलेको कुरा तपाईँले ल्याइराख्नु भएको छ, यो भ्रष्टाचारको फाइल त खोल्नै पर्छ।
हजुर
यसमा जो सुकै भए पनि पूर्वाग्रही नराखिकन सत्य तथ्य निष्ठावान तरिकाले जनताले जसरी आज निष्ठा तरिकाले चाहिँ आज म्यान्डेट दिएका छन्, त्यस्तै निष्ठा तरिकाले आज के गर्नुपर्छ भने एउटा केपी ओली मात्रै होइन, राज्यमा भएका, तपाईँको संसदमा भएका, तपाईँको चाहिँ न्याय विभागमा भएका, न्यायपालिकामा भएका, हेर्नुहुन्छ भने अख्तियारमा भएका सबै चाहिँ भ्रष्टाचारहरूका नि अखडाहरू यही हुन् क्या।
हजुर हजुर
अख्तियारमा भयो, तपाईँको चाहिँ उसमा भयो, अदालतमा भयो, होइन, विभिन्न ठाउँमा यातायातमा भयो, सञ्चारमा भयो, तपाईँको चाहिँ आज चाहिँ यी सबै ठाउँमा जसरी चाहिँ आज ठेका बट्टादेखि लिएर हरेक कुरामा तपाईँको चाहिँ एउटा खालको चाहिँ भ्रष्टाचारकै भ्रष्टाचारको चाहिँ अखडा चाहिँ सिर्जना भयो।
विभिन्न ठाउँमा यातायातमा, सञ्चारमा होइन, हरेक क्षेत्रमा।
यसलाई तोड्नको लागि यो सरकारले एउटा पार्टीको नेतालाई मात्रै होइन, प्रत्येक अङ्ग अङ्गमा बस्ती बस्तीमा तल आउँदाखेरि पूर्व मेयरहरूको पनि सम्पत्ति छानबिन गर्न जरुरी छ। पूर्व मेयरहरू होइन, यी प्रत्येक पालिकाका चाहिँ कार्यकारीहरू जो छन् नि, यी कार्यकारीहरू चाहिँ एउटा ठाउँमा गयो भने एक वर्षमा दुई वर्षमा एउटा घरेडी बनाउने यिनीहरूको उद्देश्य छ। अब सबै कार्यकारी त्यस्तो हुन्छ नहोलान्, तर केही भ्रष्ट कार्यकारीहरू पनि त्यस्ता खालका छन्।
हजुर
त्यसैले चाहिँ प्रत्येक मान्छेहरूको सम्पत्तिहरू छानबिन गरेर प्रत्येक सम्पत्तिहरू चाहिँ आज चाहिँ एउटा भनौँ न सुदृढीकरण गर्न जरुरी छ। नम्बर 1।
हजुर
नम्बर 2, यो पूर्वाग्रही नभइकन यो सरकारले जुन सुशासनको काम चाहिँ अगाडि बढाइरहेको छ, यो चाहिँ स्वागतयोग्य छ। यसमा मेरो आफ्नो भनाइ के छ भने यसमा हामीले सरकारले राम्रा काम गर्यो भने यसलाई चाहिँ हामीले पाइला पाइलामा त हामीले सपोर्ट गर्नुपर्ने हुन्छ, हामीले सहयोग गर्नुपर्ने हुन्छ।
हजुर
हामी सडकको खबरदार गर्ने पार्टी हो नि त।
हजुर हजुर
हो, खबरदार गर्ने पार्टीले के गर्छ त भन्दाखेरि प्रत्येक अंशमा नेपाली जनताको हित र हकको लागि, अधिकार सुसम्पन्न गर्नको लागि यो सरकारले जस्ता सुकै निर्णय गर्छ त्यो निर्णय हामी मान्न तयार छौँ र मानेर जानुपर्छ, होइन?
यहाँको पार्टी र यहाँ व्यक्तिगत रूपमा मान्न तयार हुनुहुन्छ।
मान्न पार्टीले पनि त गर्नु खोजे यही हो नि त। हामीले त समाजवादको कुरा उठाइरहेको छौँ।
हजुर,
त्यसैले कुरा के हो त, समाजवादी नारा यो सरकारले पुरा गरिदियो भने हामीलाई भन्नु केही छैन। हामीले हाम्रो एजेन्डा पुरा गरिदिएपछि हामीलाई केही भन्नु छैन, किनकि होइन सङ्घर्ष के को लागि गर्ने भन्दा त सङ्घर्ष नेपाली जनताको हक र अधिकारको लागि, समतामूलक समाज निर्माण गर्नको लागि होइन सङ्घर्ष।
यहाँहरूले सङ्घर्ष गरिराख्न आवश्यक छैन।
हामी व्यक्तिगत शर्त, व्यक्तिगत लाभ केही भएको भए त हामी आजसम्म चाहिँ सत्तामा जान्थ्यौँ नि। हामीले पटक पटक भन्ने गरेको के हो भने यी संसदीय दलहरूले तपाईँको जनतालाई झुटा आश्वासन देखाएर यी जनतालाई सपना देखाउने, तर त्यो जनताको सपनाको हत्या, रातभरि सपना देखाउने, बिहान उठेपछि हत्या गर्ने जुन खालको परिपाटीको विकास भयो, त्यो विकासको अहिले यिनीहरूको विनाश भयो। यिनीहरूले गरेको गल्तीको जुन प्रकाष्ठ हो, यो यिनीहरूले गरेको गल्तीको प्रकाष्ठ हो।
हजुर
त्यसैले कुरा के हो त भन्दाखेरि मैले के भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत जनताको आक्रोश चाहिँ अहिले निर्वाचनमा पुगेका छन्। यो आक्रोशलाई, यो अहिलेको जनताले देखाएको आक्रोशलाई अहिलेको यो दुई तिहाई सरकारले सही ढङ्गले मूल्याङ्कन गरेर सही ढङ्गले लिन सकेन भने यो आक्रोश विद्रोहमा गएर परिणत हुन्छ। त्यो विद्रोहको कमान अथवा त्यो विद्रोहको चाहिँ नेतृत्व हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतले लिन्छ। हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी बहुमत भनेको एकमात्र पार्टी के हो त भन्दाखेरि सडकमा अहिले चाहिँ सबै पार्टीहरू, राजनीतिक पार्टीहरू चाहिँ आज चाहिँ तपाईँको निर्वाचनमा होमिएका थियौँ भने हामी सशक्त बहिष्कार गर्ने ठाउँमा हामी थियौँ।
हजुर
यो प्रणालीबाट, यो सिस्टमबाट नेपाली जनताका अधिकारहरू सुनिश्चित हुन सक्दैनन्। केही क्षणिक तपाईँको परिवर्तन भए पनि तर केही तपाईँको जुन जनतासँग प्रत्यक्ष जोडिएका कुराहरू हुन्, त्यो जनतासँग जोडिएका चाहिँ मुद्दाहरू हुन्, ती मुद्दाहरू सम्बोधन हुन सक्दैनन् भनेर हामीले बहिष्कार गरेका छौँ र बहिष्कार गरेका छौँ। सडकमा आज हामी सशक्त ढङ्गले आज प्रतिपक्षको रूपमा तपाईँको जसरी जनताको म्यान्डेटबाट बहुमत भएर बहुमत सरकारको नेतृत्व गरेको नेकपा के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत, अहिले सत्ताको बहुमत र सडकको हाम्रो पार्टी नेकपा बहुमत बिचको राम्रो काममा सहकार्य हुन्छ, नराम्रो काममा हाम्रो विद्रोह हुन्छ, हाम्रो खबरदारी हुन्छ।
हजुर,
हामी सडकमा घिसारेर नराम्रो काम गर्नेहरूलाई सडकमा घिसारेर हामी चाहिँ जनताको बिचमा लिएर कालो मुठो दल्ने हाम्रो जुन अभियान, पुरानो अभियान हो, त्यो अभियान अहिले पनि छ र भोलि पनि रहन्छ, हामी जारी रहन्छ।
जारी रहन्छ यहाँको।
किनकि हामी त यो निर्वाचन प्रणालीमा हामी भाग लिएका छैनौँ, हामीले खबरदार है भनेका छौँ।
हजुर
तर अहिले जनताको म्यान्डेटलाई यिनीहरूले जुन तरिकाले लिएका छन्, स्वास्थ्यको कुरा, शिक्षाको कुरा, जस्तै चाहिँ शिक्षाको कुरा गर्नुहुन्छ भने शिक्षा एउटै हुनुपर्छ, मैले पटक पटक भनेको छु, एउटै शिक्षा हुनु पर्यो नेपालमा।
हजुर,
ल सरकारी स्कुललाई यदि व्यवस्थित गर्नु पर्यो, त्यो बोर्डिङको मेरो छोराछोरीले पैसा तिर्न नसकेका कारणले मेरो सरकारीमा पढेको छ, पल्ला घरको साइलीको छोरा त चाहिँ बोर्डिङमा पढेको छ भन्ने कुराहरू जनताको बिचमा जुन आज चाहिँ सामाजिक तपाईँको चेतनाको अन्तर्विरोध छ, त्यो अन्तर्विरोधलाई हल गर्ने एउटा विधि मात्रै के हो भने एउटै शिक्षा।
बोर्डिङको आवश्यकता नरहोस्,
किनकि आज समाजलाई विभाजन गर्ने शिक्षा जो छ त्यो समाजलाई चाहिँ तपाईँको अन्तर्विरोध सिर्जना गरिदिने जुन शिक्षा छ, यो शिक्षा हामीलाई चाहिएको छैन।
समान शिक्षा चाहियो।
समान शिक्षा चाहियो, किनकि जनताहरू बोर्डिङ पढेको र सरकारी पढेको बिचको त अन्तर्विरोध भयो नि त।
हजुर भयो,
अनि यो अन्तर्विरोधको हल कसरी गर्छ?
गरिब र धनीको त्यहाँ चाहिँ खाटल रह्यो।
अनि त्यहाँ धनी र गरिबको खाटल सुरु भयो नि त त्यहाँबाट।
हजुर
त्यसैले कुरा के हो त भन्दा यहाँ चाहिँ तपाईँको चाहिँ दुईवटा असमान शिक्षा जो छ, दुईवटा शिक्षा जो छ, त्यो शिक्षाले समाजमा अन्तर्द्वन्द्व सिर्जना गरेको छ र चाहिँ यसले चाहिँ अन्तर्विरोध सिर्जना गरेको छ। त्यसैले अहिलेको सरकारले अन्तर्विरोध कहाँबाट जन्म्यो र अन्तर्विरोध कसरी हल गर्ने भन्ने कुराको चाहिँ मेन गुदी चाहिँ पत्ता लगायो भने के हुन्छ भने यी समस्याहरू हल हुन सक्छन् भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ।
हजुर,
तर यो सरकारले चाहिँ जसरी अहिले चाहिँ एकाएक तपाईँ बलिउडको हिरोका जस्तै चाहिँ रोल खेलिरहेको छ, त्यो पछिसम्म पनि त्यो खालको वातावरण बनोस्, शुभकामना भन्न चाहन्छु।
दिगो रहोस्, दिगो रहोस् होइन त।
दिगो रहोस्।
हजुर, अब यसरी यहाँ चाहिँ एकजना पूर्व जनमुक्ति सेनाको कमान्डर पनि हुनुहुन्छ र अहिले विभिन्न ठाउँमा जनमुक्ति सेनाका साथीहरू घाइते अपाङ्ग हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ, उहाँहरूको सम्बन्ध र यहाँ आफै पनि पूर्व जनमुक्ति सेनाको एउटा कमान्डर भएको हुनाले यो सरकारबाट के अपेक्षा गर्न चाहनुहुन्छ?
हामी पूर्व जनमुक्ति सेनाको हैसियतले म यो सरकारबाट के अपेक्षा गर्न चाहन्छु भने हामीले लडेर ल्याएको गणतन्त्र र लोकतन्त्र, हामीले लडेर ल्याएको गणतन्त्र लोकतन्त्रमा आज उहाँहरू जानुभएको छ।
हजुर,
यो जित उहाँहरूको जित होइन, यो हाम्रो जित हो भन्ने कुरा हामीलाई लागिरहेको छ।
होइन, मैले त अनुसन्धानमा पूर्व जनमुक्ति सेनाका साथीहरूले पनि यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेको कुरा पाएँ।
सुन्नुहोस्, पाउनुभयो होला, त्यो हाल्यो होला। यहाँ चाहिँ तपाईँको चाहिँ यो जनमुक्ति सेना भनेको यस्तो संस्था हो जुन संस्था मुक्ति र मृत्युको लागि सम्झौता गरेको संस्था हो।
हजुर,
यो संस्थासँग कुनै आफ्नो भन्ने नेपाली जनता बाहेक आफ्नो भन्ने अरू केही पनि छैन। यो बिना शर्त आफ्नो जीवनको आहुति दिनको लागि युद्ध मोर्चामा होमिएको संस्था हो जनमुक्ति सेना भनेको।
पार्टी छैन यसको।
त्यो जनमुक्ति सेना भनेको कतै कसैले चाहिँ एक गिलास रक्सी एक चोक्टा मासुमा बिकाउ हुने जनमुक्ति सेना होइन। यो जनमुक्ति सेना त तपाईँको बलिदान गर्ने भनेर हिँडेर बाँचेर मर्ने साथीहरू मरे, शहादत हुने साथीहरू शहादत भए, अरू जो बाँचेर आएको छ त्यो बाँचेर आएको सेना भनेको एउटा चाहिँ तपाईँको चाहिँ पार्टीका हेडक्वार्टरले, पार्टीका चाहिँ नेताहरूले नजानेर बुद्धि यिनको भ्रष्ट भएर पो जनमुक्ति सेना विघटित भएको हो। नत्र जनमुक्ति सेना यति सुन्दर सपना बोकेर समाज परिवर्तनको अभियानमा लागेको थियो। त्यो अभियान लागेको सेनाले अहिले आज परिवर्तनको सपनामा जोडिनु अनौठो कुरा होइन, मान्नु पनि हुँदैन।
हजुर
तर आज जनमुक्ति सेनाका साथीहरू आज जसरी छरिएर बसेका साथीहरूको घाउमा नुनचुक छर्किने कामहरू भइरहेको छ, यो कुरा कदापि मान्ने हुँदैन। हामी त्यो बेला पनि मर्न हिँडेका मान्छेहरू हौँ, त्यो बेला हामीसँग कुनै शर्त थिएन। अब नेताहरूले शर्त लुटे, नेताहरूको केही कमान्डरको केही नेताहरूको शर्तको कारणले गर्दाखेरि आज जनमुक्ति सेनाका साथीहरूको सपना तुइयो र जनमुक्ति सेना साथीहरू आज कति घाइते छन्, कति अपाङ्ग छन्, कोही औषधि उपचार नपाएर तडपिरहेका छन्, कसले आफ्ना स्वास्थ्य छोराछोरीलाई पढाउन नपाएर तडपिरहेका छन्, कतिपयका हात गुमेका छन्, कतिपयका खुट्टा गुमेका छन्, आज व्हिलचेयर नपाएर कतिपय साथीहरू आज चाहिँ व्हिलचेयर नपाएर तपाईँको मृत्युवरण गर्नुपर्ने अवस्था आएको छ। व्हिलचेयर नपाएर तिनीहरूको अवस्था कस्तो दयनीय छ भने अहिलेको सरकारबाट हामीले के अपेक्षा गर्छौँ भने माओवादी जनमुक्ति सेना, माओवादी जनयुद्धमा लागेको जनमुक्ति सेना जसरी आज जीवनलाई बलिदान गर्ने एउटा अठुट सङ्कल्पका साथ अगाडि बढ्यो, त्यो सङ्कल्प भनेको यस्तो थियो जो कि युद्ध मोर्चामा जाँदाखेरि नेपाली जनताका बिचमा तमाम खालका समस्याहरू थिए, सामन्तवादका अवशेषहरू थिए, ती अवशेष मेटाउनको लागि नुनैला आँसुहरू पिएर युद्ध मोर्चामा नुनैला आँसुका चाहिँ ढिक्का पिएर जसरी चाहिँ आज रगतको भेलसँग खेल्ने चाहिँ अटुट एउटा साहसका साथ जनमुक्ति सेना अगाडि बढेको थियो। त्यो जनमुक्ति सेना अहिले पनि जीवित छ र चाहिँ तपाईँको चाहिँ आज समाजमा विभिन्न तरिकाले चाहिँ भनौँ न विभाजित छ। तर त्यो जनमुक्ति सेनाको अपेक्षा के हो भने नेपाल सुखी भएको देख्न चाहन्छ त्यो जनमुक्ति सेना। जनमुक्ति सेनाका आफ्ना व्यक्तिगत पीडाहरू त थुप्रै खालका छन्, कोही घाइते छन्, औषधि पाएका छैनन्, कतिपयले छोराछोरीको चाहिँ फी तिर्न सकिरहेका छैनन्, कतिपयले चाहिँ आफ्नो घर परिवारलाई बिहान खाएपछि बिहान बेलुका के खाउँ भन्ने अवस्थाबाट छ भने जनमुक्ति सेनाका साथीहरू आज तर त्यो आफ्नो व्यक्तिगत समस्या ठुलो मानिरहेका छैनन्।
हजुर हजुर
जनमुक्ति सेना साथीहरू के चाहन्छन् भने अहिले पनि के चाहन्छन्, मेरा हजारौँ साथीहरूसँग मेरो भेटघाट हुन्छ, छलफल हुन्छ, उनीहरू के भन्छन् भने उनीहरू देश बन्यो हामीलाई पुग्यो भन्छन्।
हजुर
उनीहरू आफ्नो पेट के भयो, मेरो छोरा के भयो, मेरो छोरी के भयो होइन। हामी जनमुक्ति सेनाका साथीहरू, म पनि आज जनयुद्धको घाइते हुँदै गर्दा मैले पनि मेरो छोरा के हुन्छ, मेरो छोरी के हुन्छ त्यो अहिले मैले पनि सोध्दैन।
हजुर
मेरो देश के हुन्छ, मेरो राष्ट्र के हुन्छ, पहिलो कुरा राष्ट्र रहने कि नरहने यतातिर चिन्ता भएको कारणले अहिले जनमुक्ति सेनाका साथीहरू के चाहन्छन् भने राष्ट्र बनोस्, राष्ट्रमा हामीले जुन खालको सपना लिएर गएका थियौँ त्यो सपना जुनसुकै सरकार आए पनि नेपाली जनताका छोराछोरी हो नि त।
हजुर
अहिले जसरी अब बालेन सरकार पनि तपाईँको चाहिँ नेपाली जनताको छोरा हो नि त, तपाईँको हर्क पनि त तपाईँको चाहिँ नेपाली जनताको छोरा हो, तपाईँको चाहिँ रवि लामिछाने पनि नेपाली जनताको छोरा हो र तिनीहरूको पनि कर्तव्य हो नि त।
हो हो हो
त्यसमाले हामीले एउटा स्टेपमा चाहिँ हामीले देशलाई ल्याएका थियौँ भने अब उनीहरूले पर पुर्याउने काम उनीहरूको कर्तव्य हो, उनीहरूको जिम्मेवारी हो र चाहिँ यो जनमुक्ति सेनाका सपनाहरू यो सरकारले पुरा गरोस्, जनमुक्ति सेनाहरू घाइते अपाङ्गहरूको औषधि उपचार गर्ने व्यवस्था मिलाओस्, शहीद परिवारहरूको चाहिँ स्वास्थ्य शिक्षाको ग्यारेन्टी लियोस् होइन।
हजुर हजुर
हामीले चाहने जनमुक्ति सेनाले चाहने के हो भने सुकुम्बासी जनताहरूले चाहिँ किसानहरूले सुकुम्बासीहरूले लाल पूर्जा पाओस्, भूमिहीनहरूले जग्गा पाओस् होइन, बेरोजगारहरूले रोजगार होस् होइन,
बेरोजगारले रोजगार पाओस् होइन, न्यायमा परेको न्याय पाओस्।
स्वास्थ्य शिक्षा निःशुल्क होस् होइन, या सहकारी पीडितहरूले न्याय पाओस्, मिटर ब्याजीहरूलाई सशक्त ढङ्गले चाहिँ निर्मम ढङ्गले कारवाही गरेर तिनीहरूको चाहिँ सम्पत्ति जफत गरियोस् होइन।
हजुर
यस्ता खालका चाहिँ जुन खालका हाम्रा विषयवस्तु र हाम्रा सपना हुन् त्यो सपना चाहिँ यो सरकारले पुरा गरिदियो भने योभन्दा राम्रो कुरा त हामीलाई केही पनि चाहिएको छैन।
त्यही नै हो जनमुक्ति सेनाले लडेको लडाइँ त्यसकै लागि हो।
हामीले लडेको लडाइँको सपनै त्यही थियो।
यहाँको समयमा जसरी यहाँले चाहिँ जनमुक्ति सेना भएर जसरी लड्नुभयो, जसरी आफ्नो यात्रा जनमुक्ति सेनामा सुरु गर्नुभयो, त्यति बेला कस्तो प्रकारको उत्पीडन थियो सर, अलिकति व्याख्या गर्नुहोस् न। यहाँ चाहिँ कस्तो भने मिसअन्डरस्ट्यान्डिङ, नबुझेको ग्याप रहन सक्छ होइन। जनमुक्ति सेना भनेको एउटा आतङ्कवादी कुनै एउटा सङ्गठन थियो भन्ने जस्तो पनि हुनसक्छ होइन बुझाइमा। यसबारे यसलाई स्पष्ट पारिदिनुहोस् न सर।
यो हामीले बुझ्ने कुरा के हो भने जनमुक्ति सेना कुनै आतङ्कवादको वादी होइन।
हजुर
आतङ्कवादी त ती हुन् जसले जनतालाई वर्षौँ वर्षबाट श्रम शोषण गरेका थिए, जनताका रगतहरू पिएका थिए, पसिनामाथि खेलेका थिए, ती हुन् आतङ्ककारी।
हजुर विभेद थियो सर त्यति बेला।
विभेद थियो, आज जातीय विभेद कति थियो। आज चाहिँ हामी जस्ता तपाईँको चाहिँ एउटा दलित प्रतिनिधिहरू, दलितका कोखबाट जन्मेका अछुतहरू राम्रो कोट लाउन नपाउने, राम्रो जुत्ता लाउन नपाउने, ए दमाई कामी तैँले लाउन मिल्दैन भन्ने वर्गका व्यक्तिहरू आज तपाईँको त्यो राज्यको निकायमा पुगेका छन्।
हजुर हजुर
आज तपाईँको चाहिँ हेर्नुहुन्छ भने आज तपाईँको मन्त्री मात्रै होइन, आज कतिजना तपाईँको महिलाहरू राष्ट्रपति भए, आज महिलाहरू आज प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्री कहाँबाट भए?
आज होइन, आज त मन्त्री बनिसक्नुभयो नि। हो हो
आज मधेसीको छोरो, मधेसी चाहिँ समुदायको छोरा तपाईँ बालेन्द्र शाह आज प्रधानमन्त्री हुनेको व्यवस्था कसले ल्याइदियो, कसले गर्यो? यही तपाईँको चाहिँ यिनीहरूले भनेका आतङ्ककारीहरू लडेर ल्याएको व्यवस्था होइन यो। अनि यी आतङ्ककारीले ल्याएको व्यवस्थामा चाहिँ, आतङ्ककारी भन्नेहरूले ल्याएको व्यवस्थामा चाहिँ यिनीहरू खेल्ने, रजाई गर्ने, मौजमस्ती गर्ने, यी राजा भरोटा हुने, मन्त्री हुने, सांसद हुने, अनि हामीलाई आतङ्ककारी भनेर बिल्ला लाउन मिल्छ?
त्यसो भएको हुनाले आतङ्ककारी त जो हुन् देशको लागि बलिदान नगरेका, देशको लागि त्याग नगरेका, देशमाथि रजाई गर्ने, दादागिरी गर्ने जो बिचौलिया हुन् ती हुन् आतङ्ककारी।
बिचौलियाहरू,
तिनलाई आतङ्ककारी भन्ने हो। थाहा पाउनुभयो? वर्षौँ वर्षबाट उत्पीडन गरेर, जातीय विभेद गरेर तपाईँको चाहिँ तराईका थारूहरूलाई तपाईँको पुरै चाहिँ तपाईँको चाहिँ कमैया बनाएर दास बनाएर चाहिँ जसरी चाहिँ त्यो थिचोमिचो गरेका थिए, पशु सरहको जो व्यवहार गरेका थिए, ती हुन् आतङ्ककारीहरू।
कमैया, दास प्रथा, पशु सरहको
जो जमिनदारहरू आज जमिनदार प्रथा थियो, तपाईँको चाहिँ घर घरमा तपाईँको चाहिँ कमैयाहरू राखेर तपाईँको राम्रा राम्रा छोरी बहिनीहरू भयो, तिनीहरूसँग चाहिँ तपाईँको चाहिँ अवैध क्रियाकलाप गर्न पठाउनु पर्ने, अनि तिनीहरूको विवाह गर्नुपर्ने, हनिमुन गराउनु पहिला प्रथम ती चाहिँ तपाईँको सामन्तीहरूलाई पठाउनु पर्ने, त्यो प्रथाको अन्त्य गर्ने चाहिँ हामी महान सिपाहीहरू आतङ्ककारी हुन्छ। त्यसो भए ती हुन् आतङ्ककारी जो चाहिँ जनताका, गरिब जनताका छोराछोरीको चाहिँ गरिबीकै कारणले चाहिँ तपाईँको चाहिँ विभिन्न खालका चाहिँ यौन शोषणदेखि लिएर विभिन्न खालका शोषणहरू हुन्थे, ती हुन् आतङ्ककारीहरू। अनि ती प्रथाहरू, गलत प्रथाहरूलाई आज हेर्नुहुन्छ भने महिलाहरू कति पीडित थिए होइन?
हजुर
ती महिलाहरू आज 33% अधिकार दिने अधिकार कसले बनाइदिएको? यो हामीले लडेर रगत बगाएर बलिदान गरेर लिएको व्यवस्थामा।
अधिकार स्थापित गरेको
अनि हामी अधिकार दिने मान्छे आतङ्ककारी कि ती अधिकार खोज्ने मान्छेहरू आतङ्ककारी? आज तपाईँको चाहिँ मजदुरहरूको चाहिँ तपाईँको जेला कति थियो, त्यो जेलालाई चाहिँ तपाईँको चाहिँ सही ढङ्गले मजदुरहरूले सही जेला निर्धारण गरी पाउनुपर्छ भनेर आन्दोलन गर्ने र त्यो माग गरेर चाहिँ मागको भनौँ न सम्बोधन नगर्जेलसम्म बलिदान गर्न हिँडेका मान्छे आतङ्ककारी कि त्यो श्रम शोषण गरेर मजदुरलाई मार्ने आफू मालिक बन्ने मान्छे आतङ्ककारी? हेर्नुहोस् त, आफू ठुलो जातको हुँ भनेर तपाईँको चाहिँ तपाईँको दलितहरूलाई चाहिँ तपाईँको चाहिँ विभिन्न खालका चाहिँ श्रम शोषण गर्ने मान्छे आतङ्ककारी कि तपाईँको चाहिँ त्यो कपडा सिलाउने मान्छे, तपाईँको हात हतियार बनाउने मान्छे, सुन बनाउने मान्छे आतङ्ककारी? भन्नुहोस् त ल। त्यसो बेला आतङ्ककारी त समाजमा काम नगर्ने, कुडाबरी गर्ने र समाजमा सिप बिनाका तपाईँको बसी खाने वर्गका मान्छेहरू जो हुन् ती हुन् आतङ्ककारी।
हो, बसी खाने, ठगी खाने,
बसेर खाने, ठगेर खाने मान्छेहरू आतङ्ककारी हुन् त।
हो,
आज आतङ्ककारी जो गरेको छ, जसले अधिकारको लागि लडेको छ, जसले चाहिँ तपाईँको चाहिँ भ्रष्टहरूको विरुद्धमा बलिदान गरेर हिँडेको छ, त्यो मान्छेलाई आतङ्ककारी भन्न मिल्छ? त्यो कस्तो खालको चाहिँ कानुन हो त्यो आतङ्ककारी भन्ने, भन्नुहोस् त ल। त्यसैले कुरा के हो भने नेपालमा अहिले जुन खालको व्यवस्था, जुन खालको अहिले दुई तिहाईको सरकार चलिरहेको छ, यो माओवादीले ल्याएको जनयुद्धको म्यान्डेट हो। यो हामीले लडेर ल्याएको व्यवस्थाको चाहिँ एउटा चाहिँ उत्तम उत्तम तपाईँको चाहिँ सकारात्मक फुल हो। यो फुललाई हामीले रक्षा गर्नुपर्छ, यसलाई जगेर्ना गर्नुपर्छ र यसको विकास गरेर लैजानुपर्छ भन्ने कुरामा हाम्रो कुनै चाहिँ हाम्रो असहमति छैन।
हजुर
हाम्रो सहमति कहाँनिर हुन्छ भने राम्रा काम गर्नुको लागि हामी जोसुकै मान्छेलाई पनि हामीले चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ र जोसुकै मान्छेलाई पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ। त्यसैले अहिले हाम्रो मात्रै कर्तव्य होइन, हामीले यो कार्यकाल हामीले जनयुद्ध लड्यौँ र हामीले बलिदान गरेर 10 वर्ष जनयुद्ध लडेर यहाँसम्म आइसकेपछि अब त्यो जनयुद्धमा सहभागी नबनेका र त्यो जनयुद्धमा भाग नलिएका युवाहरू, आज जेनजी भन्ने साथीहरू जो हुनुहुन्छ, ती जेनजी पुस्ताका साथीहरूले आज जसरी राज्य सञ्चालन गर्न गरिरहेका छन्, यो त जनयुद्धको सुन्दर फुल होइन। यो प्रचण्ड कमलले भन्नुभएको थियो जनयुद्धको फुल, गणतन्त्रको सुन्दर फुल भनेर।
सुन्दर हो।
त्यसैले कुरा के हो भने 2052 सालको जनयुद्ध महान थियो, त्यो महान रहिरहेको छ र महान हुन्छ। कोही कसैले चाहिँ यसलाई चाहिँ हत्या, हिंसा, यो आतङ्ककारी गतिविधि थियो भन्छ भने त्यो महान आतङ्ककारी हो। त्यो
त्यति बेला युवाहरूले सहभागी जनाएको, भाग लिएको त्यो चाहिँ युद्ध अधिकारको निम्ति लडिएको युद्ध थियो।
हो, त्यो अधिकारको लागि लडिएको युद्ध थियो र त्यो अधिकारले आज चाहिँ कति महिला सांसद भए, कति महिला चाहिँ तपाईँको चाहिँ मन्त्री भए, कति दलितहरू चाहिँ तपाईँको राज्यको पहुँचमा पुगे, कति दलितहरू आज चाहिँ तपाईँको देशको चाहिँ राजनीतिक पहुँचमा छन्, तपाईँको चाहिँ अन्य सामाजिक पहुँचमा छन् र तपाईँको उत्पीडित समुदायका मान्छेहरू कहाँ छन् र ती सबै तपाईँको चाहिँ पिछडिएको वर्ग कहाँ छ भन्ने कुराको राम्रोसँग त्यसको चाहिँ अध्ययन गर्नुहोस्।
हो
यहाँ चाहिँ आतङ्ककारी भन्ने आतङ्ककारीहरूले के बुझ्नु पऱ्यो भने तपाईँको चाहिँ समाजमा समाज के थियो 2052 सालभन्दा अगाडि,
हो, त्यसलाई अध्ययन गर्नु जरुरी छ।
2052 सालभन्दा अगाडि के थियो त्यो अध्ययन गर्नुहोस् भन्छु मैले। राम्रोसँग अध्ययन गर्नुहोस्। महिलाको अवस्था के थियो, दलितको अवस्था के थियो, होइन, कर्णालीको अवस्था के थियो, मधेसको अवस्था के थियो, तपाईँको हरेक तपाईँको चाहिँ सामाजिक संरचनाको अवस्था के थियो, होइन,
कर्णालीको अवस्था के थियो, मधेसको अवस्था के थियो, हजुर, सामाजिक राजनीतिक रूपमा, भौगोलिक रूपमा सम्पूर्ण विभेद थियो त्यहाँ।
हरेक कुरामा विभेद थियो।
हजुर
त्यो विभेद थियो 2052 सालभन्दा पछाडि गएर फेरि अध्ययन गर्नुहोस्, होइन, हामी कुन ठाउँमा थियौँ, हाम्रो बुबा बाजेले के के गरेका थिए, कस्तो प्रथा थियो त्यहाँ, होइन, धनीलाई के गरिन्थ्यो, गरिबलाई के गरिन्थ्यो, दलितलाई के गरिन्थ्यो, हेपी भनौँ न उत्पीडित वर्गलाई, श्रमजीवी वर्गलाई के गरिन्थ्यो र बसी खाने र ठगी खाने वर्गको चाहिँ हाली मुहाली दादागिरी के थियो, फेरि बुझ्नुहोस्।
हजुर
तपाईँको 5वटा भाइ भयो भने त्यो भाइसँग कोही पनि लाग्न मिल्दैन थियो त्यो बेलाको व्यवस्थामा, बुझ्नुभयो।
हजुर
अनि कुनै अहिले पनि गणतन्त्र आउँदा पनि अहिले ती खालका अवशेषहरू भएको कारणले गर्दाखेरि तपाईँको कानुन चाहिँ सर्वहारा श्रमजीवीलाई कानुन लगाउने अनि धनी गरिब धनीहरूलाई कानुन नहुने, तिनीहरूको खल्टीबाट निकाले जस्तो हुने कानुन।
अनि त्यसले गर्दाखेरि के हो त, जनता आर्जित भएको थियो र जनतालाई चाहिँ तपाईँको वाक्क र दिक्क बनाएका थिए यी चाहिँ राजनीतिक दलहरूले। त्यसो भए यसको चाहिँ अहिले भनौँ के भन्छ त्यसलाई, अब श्राप भन्छ त्यसलाई होइन, श्राप लाग्छ, पाप लागेको छ भनौँ न त्यसलाई।
परिणाम। हजुर हजुर हजुर, त्यही हजुर।
पाप भने हामी विचार त गर्दैनौँ, तर यिनीहरूलाई त्यो लागेको छ क्या, जनताको श्राप लाग्यो नि त, राजनीतिक दल लागेन, अहिले पत्ता साफ भयो नि त।
अहिले चाहिँ अहिलेका ती राजनीतिक दलहरू होइन, त्यति बेलाको युवा जो चाहिँ जनमुक्ति सेनामा लागेको थियो अहिले चाहिँ एउटा परिपक्व लेभलमा आइसकेको छ उमेरको हिसाबले।
त्यसैले हो
उहाँहरूले मैले धेरै ठाउँमा अनुसन्धान गर्दा उहाँहरूसँग बुझ्दाखेरि अहिले चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएको हो ताकि हाम्रा सपनाहरू पुरा हुन् भनेर उहाँले विचार राख्नुभएको छ, भन्नुभएको छ।
तपाईँको जनमुक्ति सेनाले भोट हालेको कुरा छोडिदिनु क्या, पूर्व सांसदहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले भोट हालेको कुरा छ यहाँ।
हो हो हो,
तपाईँको चाहिँ माओवादीका ठुला केन्द्रीय स्तरका नेताहरूले तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा भोट हालेका छन्, काङ्ग्रेसका मैयौँ भन्ने मान्छेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले भोट हालेका छन्, एमालेका तपाईँको चाहिँ सांसद भइसकेका मान्छेहरूले चाहिँ तपाईँको चाहिँ त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेका छन्।
हजुर हजुर,
आज भोट त्यति नहाले भए त्यत्रो भोट कहाँबाट आए होइन?
हो, छुट्टै अर्को जनता त आएको होइन त्यो,
त्यसैले कुरा गर्ने, त्यसो भएको हुनाले कुरा के हो भने सबै चाहिँ तपाईँको चाहिँ मत आउँदैमा मत हाल्दैमा ठुलो कुरो होइन। मत परिवर्तन भएका छन् तर पार्टी परिवर्तन भएका छैनन्। यो कुरा चाहिँ यो सरकारले बुझ्न जरुरी छ। फेरि यहाँ मत परिवर्तन किन गर्यो भन्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ कि भनेर बहुमत दिनुपर्छ भन्ने उद्देश्यका साथ आज तपाईँको चाहिँ यो खालको
बुझ्नु। पुराना पार्टीहरूलाई पनि चेतावनी स्वरूप एउटा चाहिँ देखाइदिएको सबक सिकाउनको लागि।
त्यो शपथ सुध्रियो भने हो। तपाईँ सुध्रिएर अगाडि बढ होइन।
हजुर हजुर,
तपाईँहरूले चाहिँ अति गर्यो, जनताको बिचमा तपाईँ जनतालाई ठग्दासम्म ठग्नुभयो, लुट्दासम्म लुट्नुभयो, जनताको अवस्था बदलिएको केही छैन, तर तपाईँहरूको अवस्था रातारात 2.5 वर्ष 2 वर्षमा कसरी बदलिन्छ?
हो।
एउटा वडा अध्यक्ष भयो भने त्यसको घरेडी कसरी आउँछ?
जनताको जसले भोट हाले त्यसको चाहिँ अवस्था झन् खुसीले जान्छ।
तपाईँको चाहिँ एउटा मेयर हुँदा बित्तिकै काठमाडौँमा घरेडी, तपाईँको सुर्खेतमा घरेडी, ठुल्ठुला सहरमा महँगा महँगा घरेडी कसरी आउँछन्? यो जनताले हेरिरहेका छ। जनता भनेको महान शक्तिशाली तपाईँको चाहिँ एउटा हतियार हो। जनता भनेको छन् नि तपाईँको चाहिँ महान गुरुले के भनेको, जनता भनेको इतिहासको निर्माता हुन् भनेको छन्। जनतालाई चाहिँ हेप्ने, जनतालाई ठग्ने, त्यसो भए हुनाले जनतालाई ठगेको परिणाम हो यो अहिले। यो अरू केही होइन, या कोही जनताले गलत गरेका छैनन्, सबैले ठिक गरेका छन्।
हजुर,
तपाईँको पैसा भयो भने सबै थोक भइहाल्छ, अनि लुट्न लाग्ने 2.5 वर्ष लुट्ने, 2.5 वर्ष चाहिँ फेरि लुटपाट गरेर फेरि यहाँ चाहिँ जनताको बिचमा आएर पैसा दिने, पैसा बाँडेर तपाईँको चुनाव जित्ने, अनि फेरि लुटपाट गर्न लाग्ने, यो परिपाटीको अन्त्य अहिले जनताले गरेका छन्। जनता जागेका छन्, यो कुरामा म खुसी छु। जनता जागेका छन्। यो जनता जाग्नु, राजनीतिक क्रान्ति गर्नुको उद्देश्य के हो त भन्दाखेरि हाम्रो जनयुद्धको then के हो भने जनताहरू जाग्नुपर्छ, जनताहरूले आफ्नो देश कस्तो बनाउने भन्ने कुराको चाहिँ शिक्षित जनता भयो भने देश आफै बन्छ भन्ने कुरा हाम्रो भनाइ हो। त्यो भनाइ अहिले केही हदमा चाहिँ जेनजी विद्रोह भयो। जेनजी विद्रोहबाट पछि के भयो त भन्दाखेरि जनता सशक्त ढङ्गले एउटा क्रान्तिकारी चेतनासहितको परिवर्तन बोकेको जनता चाहिँ हामीले निर्माण गऱ्यौँ भन्ने कुराको चाहिँ आवाज हामीलाई फिल भएको छ र चाहिँ हामीले जनयुद्ध लड्नु सही थियो कि गलत थियो भन्ने कुरा त्यो जनताले अहिले चाहिँ देखाइदिएका छन्। र अहिलेको यो चाहिँ दुई तिहाईको सरकारले पनि यो जनयुद्ध लड्नु ठिक थियो कि गलत थियो होइन, आदिवासी जनजाति आज तपाईँको चाहिँ मधेसीको छोरो नेपालको प्रधानमन्त्री हुने व्यवस्था त हामीले लिएको व्यवस्था हो, यो छातीमा हात राखेर भन्न सकिन्छ क्या।
तत्कालीन जनयुद्धमा होमिएका युवाहरूले गरेको परिवर्तनको परिणाम हो।
त्यो परिवर्तनको परिणाम यो अहिले चाहिँ रिजल्ट आएको हो क्या।
हजुर, त्यस कारणले पनि तपाईँ एउटा कमान्डर भएको हुनाले खुसी हुनुहुन्छ अहिले।
यो हामी किन म खुसी छु भने हामीले लडेर ल्याएको व्यवस्थामा आज तपाईँको चाहिँ 35-36 वर्षको एउटा युवा काम गर्छ कि गर्दैन त्यो त हेर्न बाँकी छ, तर त्यो युवाले आज नेतृत्व गरेको राष्ट्र एउटा दुई तिहाईको सरकार आज जुन वर्षौँ वर्षबाट तपाईँको देशलाई चाहिँ तपाईँको लुटपाट गरेका चाहिँ ती लुटेराहरूलाई आज देशबाट चाहिँ लुकालुक भागाभाग गर्ने अवस्था जो सिर्जना भयो, यो 10 वर्ष जनयुद्धको चाहिँ त्यो बेलाका 10 वर्ष 2052 सालका जेनजीहरूको लडेको उपलब्धि हो यो।
हजुर हजुर, यहाँले अत्यन्तै महत्त्वपूर्ण विचार र ती ऐतिहासिक विषयवस्तुसँग जोडेर अहिले वर्तमान समयकै परिघटना, तत्कालीन अवस्थाका परिघटना, विभिन्न राजनीतिक विश्लेषण गर्नुभयो। यहाँले चाहिँ हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। तपाईँ पनि धेरै टाढाबाट मेरो विचार जनताको बिचमा सम्प्रेषण गर्ने एउटा विषयवस्तु लिएर जो यहाँसम्म दुःख पाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ र तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद छ। र म अन्तमा के भन्न चाहन्छु भने हामीले यो चाहिँ कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउनुको लागि जसरी नक्कली कम्युनिस्टहरूको चाहिँ पत्ता साफ भएको छ, यो अब सक्कली कम्युनिस्टहरू सबै एकताबद्ध भएर नेपालको रिभोल्युसनलाई अथवा नेपाली कम्युनिस्ट आन्दोलनलाई चाहिँ उचाइमा पुर्याउनको लागि सबै वामपन्थीहरू, क्रान्तिकारी शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्न आह्वान गर्दै फेरि पनि जनमुक्ति सेनाका सम्पूर्ण कमरेडहरू हामीले चाहिँ जसरी चाहिँ हामीले कसम खाएका थियौँ प्रतिक्रान्तिलाई रोक्ने सेना भनेको जनमुक्ति सेना हो। जब यो अहिलेको जनताको आक्रोशबाट चाहिँ तपाईँको चाहिँ आक्रोशको परिणाम दुई तिहाई भएको छ, यो आक्रोश फेरि विद्रोहमा बदलियो भने तपाईँ हामी सबै छरिएका रहेका माओवादी शक्तिहरू र चाहिँ सम्पूर्ण रहेका छरिएर रहेका जनमुक्ति सेनाका कमरेडहरू सबै एक ठाउँमा आएर अबको रिभोल्युसन अथवा अब बन्ने अब आधीहुरीको कमान, अबको विद्रोहको कमान हामी माओवादीहरूले चाहिँ हामी जनमुक्ति सेनाले गर्नुपर्छ। त्यसको लागि तम्तार रहन सम्पूर्ण चाहिँ छरिएर रहेका माओवादी शक्तिहरू र सम्पूर्ण छरिएर रहेका जनमुक्ति सेनाका कमरेडहरूलाई म यही मिडिया मार्फत हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। हामी एकपटक निर्णायक क्रान्तिको चाहिँ नेतृत्व फेरि पनि हामी जनमुक्ति सेनाको, हामी युवाहरूको नेतृत्वबाट हुनुपर्छ र हामीले त्यसको लागि बलिदान गर्नु पऱ्यो भने हामी तयार हुनुपर्छ भन्ने कुरा म तपाईँहरूको मिडिया मार्फत राख्न चाहन्छु। धन्यवाद।